धेरै हार्दिक स्वागत छ तपाईँ सम्पूर्ण साथीहरूलाई कार्यक्रम घर आँगनमा। आज पनि तपाईँहरूको साथमा उपस्थित भइसकेकी छु म पार्वती र हामी आउने गर्छौँ हरेक दिन दिउँसो 12 बजेको हिमालय फटाफट समाचारपछि करिब 1 बजीसम्म हामी तपाईँहरूको साथमा रहने गर्दछौँ। साथीहरूलाई थाहा छँदैछ हाम्रो कार्यक्रम घर आँगनमा हरेक दिन विभिन्न फरक फरक प्रस्तुतिहरू हुने गर्दछन् र हाम्रो साथीहरूले धेरै माया पनि गर्दै आउनुभएको छ। यति धेरै माया दिनुहुन्छ भन्ने सोचेको पनि थिएन, जति सोचेको थियो त्योभन्दा धेरै माया दिनुभएको छ। यसको लागि त हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र घरबास हुन्छ नि आफ्नो स्वदेश तथा विदेशमा रहने सबै साथीहरूलाई हामीले पनि धेरै धेरै सम्झिरहेका छौँ, हामीले पनि धेरै धेरै माया गरिराखेका छौँ। र कार्यक्रम घर आँगनमा आज म एक्लै उपस्थित भएको छैन, हामी हरेक शुक्रबार एकजना विशिष्ट अतिथिको साथमा आउने गर्दछौँ। आज पनि म अतिथिको साथमा उपस्थित भइसकेकी छु र कार्यक्रम अवधिभर हामीलाई हेरेर साथ दिनुहोला। प्रत्यक्ष प्रसारण भइराखेका छौँ हिमालय टिभी एचडीबाट र त्यसै गरी हामीलाई तपाईँले फेसबुक लाइभमा पनि हेर्न सक्नुहुन्छ। हिमालय टिभी एचडीको फेसबुक लाइभ तपाईँले लाइक गरेर हामीलाई प्रत्यक्ष फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ र पुनः प्रसारण त छँदैछ, युट्युबमा पनि छँदैछ। र यसरी नै माया गर्दै जानुहोला भन्न चाहन्छु सबै सबै साथीहरूलाई। कार्यक्रम अवधिभर आज पनि हामीलाई भरपुर साथ दिनुहोला भन्न चाहन्छु र आजको कार्यक्रम अझ एकदम विशेष रहेको छ मेरो लागि, हाम्रो सम्पूर्ण दर्शक साथीहरूको लागि जसले नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ। पछिल्लो समय यति धेरै हुन्छ नि माया गरिराख्नु भएको छ। लोकगीत सङ्गीतमा एउटा उतार चढाव धेरै आइसकेको छ यो पछिल्लो समय, यो 5-6 महिनाको पिरियडमा। जसले नेपाली लोकगीत सङ्गीतलाई एउटा ह्या भन्ने हुन्थ्यो, उहाँले त अहिले नेपाली लोकगीत सङ्गीतलाई वाउ पनि भन्दै आइराख्नु भएको छ। हामीहरूको लागि, सम्पूर्ण नेपालीहरूको लागि खुसीको कुरा हो, किनकि नेपाली लोकगीत सङ्गीत भनेको सम्पूर्ण हामी नेपालीको पहिचान हो। र यस्तै अतिथिको साथमा आज म उपस्थित भइसकेको छु। पछिल्लो समय तपाईँले धेरै रुचाउनु भएको, धेरै हेर्नुभएको, धेरै मन पराउनु भएको एकजना कति साथीहरूले त मैले यतिचोटि हेरिसकेँ यो गीत भन्नुभएको छ होइन। र हुन त गर्मी मौसम छ, अब गलबन्दी पछ्यौरी त्यति ओरिँदैन, तर पनि यति बिक्री भएको छ नि, यति हेर्नु भएको छ, यति रुचाइदिनु भएको छ यो गलबन्दी पछ्यौरीलाई। उही गायक आज हाम्रो साथमा हुनुहुन्छ, सर्जक हुनुहुन्छ। म एकदम सम्मान पनि गर्छु उहाँलाई, एउटा मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन, एउटा निर्देशक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, एउटा कुशल सर्जक। पछिल्लो समय धेरैजनाले अब चिन्नुहुन्छ उहाँ गलबन्दी गायक, पछ्यौरी गायक भनेपछि होइन। उनी गायक प्रकाश सपुत आज हाम्रो साथमा हुनुहुन्छ। म ढिला नगरी अब धेरै कुरा भूमिका नबाँधी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रकाशजी।
धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकमा नमस्कार।
दाइ भन्छु है, म त एकदम सम्मान गर्छु तपाईँलाई।
हुन्छ, एकदमै ठिकठाक छ।
आराम हुनुहुन्छ? आराम त पक्कै पनि हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ एकदम है?
खुसी नै भइरहेको छ। हुन त म त्यतातिर सोच्नै भ्याएको छैन, मतलब म एकदम खुसी छु कि म एकदम दुःखी छु कि होइन, किनभने एकदमै त्यो सेड्युल नै टाइमिङ एकदम टाइम टु टाइम चलिरहेको छ।
होइन, सोच्नु पनि पर्छ नि दाइ फेरि।
सो मैले आफूलाई त्यो मतलब हुन्छ नि त्यो मजाले आनन्द लिएर बस्नै पाएको छैन। हजुर हजुर हजुर
आनन्द लिने समय अझै छ, भर्खर त एक हप्ता भएको छ नि होइन। एक हप्तामै होइन तपाईँलाई 80 लाख दर्शकले माया दिनुभएको छ, 80 लाख दर्शकले यो गीतलाई हेर्नु भएको छ, 80 लाख पछ्यौरी गलबन्दी बिक्री भएको छ होइन।
हजुर हजुर,
यसको लागि तपाईँलाई धेरै धेरै बधाई तथा अझै आगामी दिनमा सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद धन्यवाद धन्यवाद।
कसरी बितिरहेको छ भने व्यस्त, केमा व्यस्त हुनुहुन्छ त अहिले?
म खासमा चाहिँ जस्तो पुरानै सेड्युलमा काम गरिरहेको छु अहिलेसम्म, किनभने अब कार्यक्रमहरू त एक महिना अगाडि 15-20 दिन अगाडि नै तय हुन्छन्। सो भर्खरै म नाम्चे अनि पोखरा, बागलुङ यो टुर सकाएर आएँ। अनि त्यसपछि मात्रै बल्ल अब अहिले चाहिँ अब गलबन्दीको बारेमा मान्छेहरूसँग भेटघाट गर्ने, प्रतिक्रियाहरू लिने, यस्तै तपाईँहरूसँग कुराहरू सेयर गर्ने गरिरहेको छु। त्यही नै हो।
पोखरा यता नाम्चेतिरको टुर चाहिँ विशेष कस्तो खालको टुर थियो?
साङ्गीतिक कार्यक्रम नै हो।
साङ्गीतिक?
नाम्चे त मेरो फर्स्ट थियो होइन, त्यसलाई मैले अब एउटा चाहिँ भनौँ न एउटा ट्राभलको रूपमा पनि लिएको थिएँ। अब सगरमाथाको नजिकै भनौँ न, अब पहिलोपटक होइन माउन्ट एभरेस्टलाई अगाडि देख्न पाउनु पनि त्यो हाम्रो नेपालीको लागि एउटा गौरवको कुरा हो होइन।
एउटा द्वार, मूलद्वार भनिन्छ होइन।
हो एकदमै रमाइलो भयो, त्यही नै हो।
रमाइलो भयो।
हजुर हजुर।
काठमाडौँ फर्किनु भएको कति दिन भयो? धेरै दिन भएको छैन।
छैन छैन, हिजो मात्रै काठमाडौँ फर्केको।
अब गलबन्दीकै कुराकानी गरौँ। गलबन्दी पछि समय तपाईँले पनि निकै हुन्छ नि, कहिले पनि छोड्नु भएको छैन, मैले हेरिरहेको हुन्छु होइन।
हजुर हजुर हजुर।
भनेपछि गर्मी भएको छैन त्यस्तो?
छैन, गलबन्दी अब यस्तो छ, गलबन्दी अब हुन त यो जाडोमा कान ढाक्नको लागि होइन, घाँटीमा बेर्नको लागि प्रयोग गरिन्छ। तर पछिल्लो समयमा गलबन्दी चाहिँ फेसन वेयर जस्तो हुन्छ नि, एउटा चाहिँ त्यो शरीरमा त्यो उसको मिलाउनको लागि पनि टक्क राख्ने, सोको लागि पनि राख्ने, सामान्य चेक सर्ट लगाउँदा पनि टक्क गलबन्दी राख्दा राम्रो देखिने त्यस्तो हुन्छ।
सोको लागि पनि होइन। अब गीततर्फ लागो। गलबन्दी गीत अब एक हप्ता भयो रिलिज भएको, धेरै यति धेरै सोच्नु भएको थियो माया पाउँछ यो गीतले, पाउँछौँ हामी भनेर?
यस्तो हुन्छ, अब कुनै पनि काम गर्दा अब त्यत्रो लगानी हुन्छ, समय खर्च हुन्छ, त्यति धेरैजना मान्छेहरू त्यसमा लागि पर्नुभएको हुन्छ। सो धेरै थोरै अपेक्षा चाहिँ हुन्छ होइन, मतलब हुन्छ नि यो गीत अब जस अलिअलि भयो भने चल्ला भन्ने चाहिँ सबैलाई हुन्छ होइन। तर जुन जुन किसिमले अहिले फिडब्याक आइरहेको छ, जुन किसिमले तपाईँले भने जस्तै छोटो समयमा धेरै दर्शकले हेर्नुभएको छ, जुन किसिमले मान्छेहरू यसमा आफ्नो उपस्थिति जनाइरहनु भएको छ सोसियल मिडिया मार्फत होइन, यति धेरै चाहिँ मैले सोचेको थिएन। हामीले कसैले पनि हाम्रो टिममा मलाई लाग्छ अब कसैले पनि सोच्नु भएको थिएन होला।
कतिले यो गीतलाई बोलोमाया 2 भन्नुभएको छ, तर तपाईँले लास्टमा प्रश्न गर्नुभएको छ यो बोलोमाया 2 होइन, बोलोमाया 2 आउँदैछ भनेर एकदम अझ सस्पेन्स दिनुभएको छ।
हजुर हजुर
अझ हुन्छ नि यो गीत होइन कसरी तयार भयो, कति भयो समय, अब सुटिङको कुराकानी पनि गरौँला होइन, कति
हजुर हजुर। होइन, मलाई धेरै नै समय लाग्यो। मलाई जस्तो मैले कुनै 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 पनि कुरामा आफ्नो धेरै भूमिका निर्वाह गर्दैछु भने मैले त्यसलाई एकदमै समय लगाउँछु होइन। जस्तो सृजनशीलताको कुराहरूमा बढी समय जान्छ। अब यसको पनि अब अरू गीत बने जस्तै लय शब्द चाहिँ मलाई लाग्छ अलि छिटै नै बनेको थियो, मतलब सामान्य ढङ्गले ठ्याक्कै एउटा गुनगुनाउँदा गुनगुनाउँदै एउटा लय बन्यो, अनि त्यसपछि त्यसमा मैले शब्दहरू भरेँ। दोहोरी गाउने कलाकार भएको हुनाले शब्द केटाको केटीको फाटफुट लेखिहालिन्छ होइन, त्यो अब बनिहाल्छ जसरी पनि। यो केटाले यो भन्यो भने केटीले यो भन्ने भनेर एक खालको एउटै समयमा लेखिहालिन्छ। त्यही पनि हिँड्दै गर्दा कतै बस्दै गर्दा लेखियो होला। तर त्यसपछिको चाहिँ जब मैले भिडियोमा यो तरिकाले प्रस्तुत गर्छु भन्ने चाहिँ मेरो दिमागमा आयो, त्यसपछि चाहिँ त्यसलाई त्यसको स्क्रिप्ट भनौँ न एउटा, त्यो लेख्न चाहिँ मलाई धेरै टाइम लाग्यो।
स्टोरी
सो म यसमा चाहिँ कम्तीमा पनि 5-7 महिना चाहिँ यही यसैलाई चाहिँ सोचेर मतलब अब ऊ भएको छु।
सुटिङ गर्न कति टाइम लागेको थियो तपाईँलाई?
सुटिङ त धेरै टाइम लागेन होइन, किन एक रात र अब एक रातभरिमा सकायो हामीले, अनि दिनमा के अलिकति अलिकति बाँकी भागहरू एक दिनमा सुटिङ गऱ्यौँ। सो एक दिन र एक रातमा।
अहिलेको जस्तो गीत आएको छ पछिल्लो समय तपाईँलाई पनि थाहा छ होला, तपाईँ एउटा सर्जकको नाताले होइन, एउटा निर्देशकको नाताले हेरिराख्नु भएको छ होला, निहालिराख्नु भएको छ होला।
हजुर
एकदम गीतहरू एकदम हुन्छ नि 5-6 लाखै 6-7 लाखै अहिले त होइन सबभन्दा बढी खर्च गर्ने लोकगीतमै भइरहेको छ क्या।
हजुर हजुर
हुन त क्वालिटी वाइज सबै कुरा राम्रो छ, उत्कृष्ट नै छ, त्यसलाई अब नराम्रो भन्न कुनै पनि एङ्गलबाट मिल्दैन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ एकदम सरल सहज तरिकाले गीत बनाउनु भएको छ। अब लय शब्दको कुराकानी भयो, शब्दको कुराकानी, अनि भिडियो पनि एकदम हुन्छ नि मजाले बनाउनु भएको छ।
हजुर
तर यस्तो मन पराउनु भयो कि दर्शकहरूले त आखिर दर्शकहरूले के मन पराउनु हुँदो रहेछ भनेपछि मौलिकता नै मन पराउनु हुँदो रहेछ नि त होइन।
हजुर हजुर एकदमै एकदमै। त्यही नै हो। जस्तो अब कुनै पनि रचनात्मक कुराहरूको सृजनात्मक कुराहरूको दायरा हुँदैन कि, एउटै फर्मेटमा हुँदैन क्या, बुझ्नुभयो नि। जस्तो अब त्यसलाई चाहिँ अब प्रस्तुति कस्तो गर्ने, कसरी फरक गर्ने भन्ने कुरा हो नि त। जस्तो पछिल्लो समयमा तपाईँले भने जस्तै मैले एउटा हाम्रो पुस्ताहरूमा एउटा खालको निराशा पनि देखिरहेको थिएँ क्या, मतलब जहाँ जहाँ भेट हुँदा पनि अहिले त गीत गर्नको लागि लोकगीत चल्दैन, चले पनि अब लोक अहिले गीत गर्न कति गाह्रो, अब 5-6 लाख नभई गीतै गर्न नसकिने भयो होइन, कस्तो गाह्रो भइसक्यो अब भन्ने खालको।
एकदम। ए लोकगीत त चल्दैन होइन।
तर उहाँहरूको ध्यान चाहिँ खासमा पैसाभन्दा ठुलो कुरा सिर्जना हो, पैसाभन्दा ठुलो कुरा कन्सेप्ट हो होइन। तपाईँले कन्सेप्ट के बनाउनु भएको छ भन्ने कुरा हो। त्यस्तो खालको रमाइलो गीतहरू पनि राम्रो हो, राम्रो कुरा हो। तपाईँले भनेपछि क्वालिटी मेन्टेन हुन्छ, त्यो गीतले के माग्छ भन्ने कुरामा ध्यान दिउँ कि। जस्तो हाम्रो त कहिले पहिले के छ भने यतिजना कोरस राखेर यति पैसा खर्च गरेर यसरी गर्ने भनेर पहिला त्यो कन्सेप्ट सोचेर बल्ल गीत बनाउनतर्फ बल्ल त्यता जानुहुन्छ कि। तर मलाई के लाग्छ भने पहिला गीतले के माग्छ होइन, त्यो नै ठुलो कुरा हो। पैसा अनि अरू कुरा चाहिँ सेकेन्डरी कुरा हो जस्तो लाग्छ। हजुर
तब एकदम त्यो तपाईँले गीतमा सबै कथादेखि लिएर गीत शब्द अनुसार हरेक कुरा मिलाउनु भएको छ सिक्कोले होइन।
हजुर।
त्यही भएर पनि अब दर्शक साथीहरूले उत्सुकताका साथ पनि हेर्नु भएको होला जस्तो लाग्छ होइन। यो कुराकानी हामी एकैछिनपछि गर्नेछौँ, अहिलेको लागि थोरै हामीलाई गुनगुनाएर सुनाइदिनुहुन्छ आज।
मैले भनिहालेँ म निरन्तर यात्रामा छु, त्यसैले अलिकति विश्वास सोच्दैन।
म योभन्दा बढी तपाईँलाई दुःख दिनेवाला छैन।
भो भो कान्छा नगर आस मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। मलाई यो केटीले गाएको पार्ट, त्यो केटीको मतलब भागहरू अलि धेरै मनपर्छ, त्यही भएर।
अह, अझ अञ्जलीजीको त अझ छुट्टै तारिफ गर्नुभएको छ हाम्रो।
हजुर हजुर, शान्तिजीको गायन र अञ्जलीजीको त्यो एकदम मिठो कम्बिनेसन, हामीले यसलाई गाउने बेलादेखि नै एउटा।
अह अह यो गीतले होइन तपाईँलाई मात्र होइन, प्रकाश सपुत अनि शान्तिश्री परियार अनि हाम्रो अञ्जलीजीलाई धेरै साथीहरूले मन पराइदिनु भएको छ।
हजुर हजुर, सबैजनालाई राम्रो। हजुर
उहाँको लजालु स्वभावको कुरा पनि छुट्टै कुरा गर्नुभएको छ, शान्तिश्रीको मिठो आवाजको कुरा अनि तपाईँको कन्सेप्टको, तपाईँको मेहनतको कुरा सबैले मन पराइदिनु भएको छ होइन।
हजुर
सबै कुरा मिलेको छ यो गीतमा चाहिँ एउटा होइन।
हजुर
र यो गीत नै हेर्छौँ हामी दर्शक साथीहरूको लागि हाम्रो कार्यक्रम घर आँगनबाट प्रस्तुत गर्न चाहन्छौँ र प्रकाश सपुतजी हुनुहुन्छ आज हाम्रो साथमा। उहाँसँग कुराकानी त हामी निरन्तर जारी नै राख्नेछौँ। हेर्दै गर्नुहोस् हिमालय टिममा घर आँगन तपाईँको साथमा। हजुर, फेरि पनि धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम घर आँगनमा। तपाईँको साथमा छु म पार्वती, मेरो साथमा हुनुहुन्छ तपाईँले अत्याधिक मन पराउनु भएको गायक, पछिल्लो समय धेरै रुचाउनु भएको गलबन्दी गीतका गायक तथा सर्जक निर्देशक प्रकाश सपुत। उहाँसँग कुराकानी गरिराखेका छौँ र एकदम खुसी रमाइलो पनि लागिरहेको छ। आज प्रत्यक्ष उहाँसँग मेरो पनि पहिलोचोटि भेट हो र एकदम फ्यान नै हो म पनि होइन, र तपाईँ पनि फ्यान हुनुहुन्छ, पक्कै पनि हेरेर साथ दिइराख्नु भएको छ होला। र फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो प्रकाशजीलाई।
धन्यवाद। धन्यवाद।
अघि हामीले भिडियो हेऱ्यौँ, साँच्चीकै गाउँमा गएर रोदी बसेर साँच्चीकै आफू पनि त्यहीँ बसेर हेरेको जस्तो लाग्छ यो गीत हेर्दाखेरि। यो गीत सुटिङ गरिसकेपछि गाउँ जानुभएको छैन, भनौँ घरतिर जानुभएको छ कि छैन?
हजुर। छैन, त्यसपछि जाने मौका पाएकै छैन होइन। अलिकति हतार पनि भयो होइन, अब गयौँ, सुटिङ गऱ्यौँ, आयौँ, एडिटिङ गरेर अनि यसलाई रिलिज, अब रिलिज डेट पहिला नै तोकिएको हुनाले अलिकति काम अलिक छिटो छिटो पनि भयो। अझ कतिपय कुराहरू यस्तो गर्नुपर्ने भन्ने खालको कुराहरू हुन्छ नि त अलिक कामहरू, त्यसले गर्दा त्यसपछि चाहिँ गाउँ जाने मौका पाएको छैन।
ए हो, गलबन्दीको सफलताले कस्तो खालको हौसला मिलेको छ अहिले तपाईँलाई?
यसले चाहिँ हजुर मैले भने नि अब तर पनि यो जस्तो फिडब्याकहरू अलिकति कमेन्टहरू हेऱ्यो भने, यो हेऱ्यो सबै कुराहरू हेऱ्यो भने चाहिँ मान्छेहरूलाई अलिक बढी नेपालीपन मन पर्दो रहेछ होइन, आखिर मौलिकता मन पर्दो रहेछ।
सोच्नै भएको छैन भन्नुभएको छ भन्न त होइन, आखिर मौलिकता नै मन पर्दो रहेछ।
अनि मौलिकतामा पनि जस्तो हामीले गरिरहेको कामहरू जस्तो हामीले वकालत गर्दा पनि लोकसङ्गीतको कुराहरू गर्दा पनि ए लोकदोहोरी कलाकार लोकगीत गाइरहेको यस्तो उस्तो भनेर होइन सतै एउटा सतै बहस गरेका रहेछौँ होइन। खासमा जे कुरा हो त्यसलाई अलिकति वास्तविकता जस्तो गरेर रियलिस्टिक बेसमा जे हो त्यही, त्यसलाई कुनै पनि फुलबुट्टा नभरिकन होइन, त्यसलाई कुनै पनि त्यो बनावटी नगराइकन होइन, एक जे हो त्यही कुराहरू पस्कने हो भने चाहिँ मलाई मान्छेलाई अझै पनि राम्रो लाग्दो रहेछ है, मन पर्दो रहेछ भन्ने आत्मविश्वास चाहिँ। र मान्छेहरूले चाहिँ यो लोकदोहोरी, यो फलानु गीत, यो ढिस्कानो गीत भनेर नछुट्याइकन समग्रमा मान्छेलाई मनपर्ने भनेको गीत रहेछ, कन्टेन्ट रहेछ, प्रस्तुति रहेछ भन्ने चाहिँ यो गलबन्दीले मतलब त्यो प्रमाणित गरेको छ।
गीत हो, सङ्गीत हो होइन? हजुर, आखिर गीत सङ्गीत भनेको गीत सङ्गीत सबैलाई त्यो सङ्गीत भनेको त मनपर्ने हो नि सबैलाई होइन?
हजुर, सङ्गीत भनेको त्यो हो, सङ्गीत भनेको प्रस्तुति, सङ्गीत शब्द मनपर्ने रहेछ होइन। त्यो क्षेत्र हिसाबले हुन्छ नि, म दोहोरी मन पर्दैन, मलाई पप मन पर्दैन, मलाई आधुनिक मन पर्दैन भन्ने गर्नुहुन्छ नि त।
कतिले अघि अफेरमा पनि कुराकानी भएको थियो होइन, ए भन्ने।
हजुर। अनि यस्तो भन्दा पनि खासमा चाहिँ मान्छेलाई राम्रो कुरा चाहिँ त्यो जुनसुकै क्या कुरा होस् त्यो मन पर्दो रहेछ। हजुर।
र तपाईँले हुन त भनिसक्नु भएको छ, यी कुराहरूबाट पनि प्रष्ट हुन्छ मान्छेलाई एउटा वास्तविकता यथार्थ कुरा सबैलाई मनपर्छ, त्यो राम्रो तरिकाले राम्रो होस् या यथार्थ तितो या सत्य हो जे होस् यथार्थ कुरा मनपर्छ होइन।
हजुर।
तर तपाईँले यो गीतलाई एकदम सरल सहज तरिकाले प्रस्तुत गर्नुभएको छ होइन। अब पहिला पहिला गाउँमा तपाईँ त बस्नुभयो कि भएन रोदी?
हजुर, म चाहिँ ठ्याक्कै बसेन रोदी भनेर यसरी यो जुन रमाइलो तरिकाले बसिन्छ नि, ठ्याक्कै जिस्किने त्यसरी चाहिँ त्यो, तर त्यो बसाइ चाहिँ म धेरै पटक बसेको छु।
गाउँघरतिर पहिला पहिला पूजाआजामा बिहेमा।
पूजाआजा गर्दाखेरि, भजन गाउँदाखेरि, आमाहरू रत्यौली खेल्दाखेरि, अनि त्यसपछि तिहारमा देउसी भैलो खेल्दाखेरि त्यो खालको माहौलमा चाहिँ म धेरै पटक जोइन भएको छु। हजुर।
सुन्दर तरिकाले भिडियोमा प्रस्तुत गर्नुभएको छ होइन।
हजुर।
कि आफूलाई म एउटा लोकगायक हुँ होइन, म एउटा गाउँले हुँ र एउटा गाउँले पारा नै मनपर्छ यसरी भनेर त्यो माया प्रेमका कुराहरू पनि त्यहाँ राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ।
हजुर।
भविष्यमा चाहिँ अब फिल्म बनाउनु सोच छ तपाईँको यो हिसाबले?
होइन, यस्तो मलाई चाहिँ के लाग्छ भने अब म त्यस्तो ठुलो सानो अथवा भनेर हेर्दिनँ। जस्तो अब जे जसरी हुन्छ आफ्नो कुराहरू अभिव्यक्ति गर्ने हो होइन।
तपाईँको लागि यो काम त सानो पनि त होइन नि त।
हो, त्यही त, चलचित्र होस् अथवा म्युजिक भिडियो होस्, गीत सङ्गीत होस्, होइन लेखन होस् होइन, अथवा टेलिभिजन होस्, यो सबै के हो भने चाहिँ अभिव्यक्ति गर्ने माध्यमहरू मात्रै हो क्या, मिडिएटर मात्रै हो। सो कुन माध्यमबाट जाने भन्ने हो। मैले पहिलोचोटि सिकेको, पहिलोचोटि सङ्गत पाएको, पहिलोचोटि काम गरेको, अलि धेरै चाहिँ अनुभव गरेको क्षेत्र भनेको त गीत सङ्गीतै हो। सो मैले अहिले यही माध्यमबाट आफ्नो कुराहरू राख्न पाइरहेको छु, यही माध्यमबाट आफ्नो कुराहरू भन्न पाइरहेको छु, दर्शक समक्ष पुग्न पाइरहेको छु। सो मैले अब केही वर्ष यसैमा रमाइलो मानिरहेको छु, यसैमा इन्जोय गरिरहेको छु, यसैमा काम पाइरहेको छु होइन। अब चलचित्रहरू, पुस्तकहरू भनेको के हो भने अझै अझै डिटेलमा भन्न सकिने अझै धेरै कुरा, जस्तो यही 15 मिनटको गीतलाई 2 घन्टामा भन्न सकिने होइन, छोटो बोलामाया 19 मिनटको गीतलाई 2 घन्टामा अझै विस्तृतमा बाबुआमाको भूमिका, छोरछोरीको भूमिका, गाउँको परिस्थिति सबै कुराहरू चलचित्रमा खुलाउन सकिने भएको हुनाले अब एकचोटि मलाई चाहिँ चलचित्रमा जाने मन चाहिँ छ होइन।
धेरै कुरा समेटिएको हुन्छ।
तर अब अहिले नै चाहिँ अब यसैमा इन्जोय गरिरहेको छु गीतमै। हजुर।
भनेपछि लोकगीत सङ्गीतमै रमाइराख्नु भएको छ।
हजुर, एकदमै।
कति वर्ष भयो ठ्याक्कै? धेरै दशकभन्दा त बढी नै भइसक्यो हुन त है।
होइन, मैले फर्मल्ली जस्तो मेरो पहिलो गीत निकालेकै अब 6 वर्ष जस्तो हुन लाग्यो होइन, आधा दशक जति भनौँ न, 5 वर्ष मुसु मुसु नहाँस मैले 69 सालमा निस्केको जस्तो लाग्छ मलाई।
मुसु मुसु हो।
धेरै वर्ष भएको छैन, अब धेरै वर्ष भयो पनि भनौँ, अब के भन्ने, अब 5-6 वर्ष भयो भनौँ न। हजुर।
5-6 वर्ष, तर मलाई लाग्छ 9-10 वर्षै भयो जस्तो लाग्छ, किनकि अब तपाईँको अरू गीत पनि हाम्रो सम्झना भण्डारीसँग पनि गाएको गीत थियो, गाउँभरि के अरे गौछरीको बारेमा तोरी भएछ।
हजुर हजुर हजुर, गाउँ छरीको बारेमा। हजुर, तोरी भएछ। हजुर
यो गीत पनि दर्शकहरूले धेरै मन पराउनु भयो, मुसु मुसु पनि अत्याधिक मन पराउनु भयो र त्यसपछि बिचबिचमा ब्याटल पनि ल्याउनु भयो, ब्याटल पनि अलि डिफ्रेन्ट स्वाद चखाउनु भयो नि त दर्शकहरूलाई, दोहोरी ब्याटल भनेर ल्याउनु भयो होइन।
हजुर हजुर हजुर
र पछिल्लो समय लोकगीतका क्षेत्रमा एउटा लोकगायक गायिकाहरूको त्यसै लोकगीतको चर्चा परिचर्चा धेरै हुने गर्छ गीत सङ्गीतमा अहिले पछिल्लो समय, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ एउटा सर्जकको हिसाबले, एउटा गायकको हिसाबले?
हजुर हजुर। होइन, खुसी लाग्छ, खुसी लाग्छ। अब जस्तो व्यावसायिक हिसाबले धेरै अडियन्सहरू पाउनु पनि हाम्रो लागि खुसीको कुरा हो होइन, धेरैजनाले सुनिरहनु भएको छ। अनि अब पछिल्लो समयमा धेरै गीतहरू, लोकगीतहरू धेरै ठाउँमा मेला महोत्सवहरूमा, सहर बजारतिर पनि, पार्टी प्यालेसहरूमा, मतलब जहाँ अन्य गीतहरू बसेर ग्यादरिङमा अन्य गीतहरू सुनेर रमाइलो गर्ने अडियन्सहरू पनि अहिले दोहोरीमा अझै रमाइलो हुन्छ है भनेर रमाइरहनु भएको छ। हुन त अब दोहोरी अहिले आएर स्थापित भएको होइन, लोकदोहोरी हामीले त्यसरी भन्न मिल्दैन, किनभने दोहोरी अहिले आएर अहिले चाहिँ सबैतिर चल्यो, पहिला चल्ने नै थिएन भन्ने होइन।
एकदमै।
लोकगीतको आफ्नै खाले इतिहास छ, आफ्नै खाले दर्शक श्रोताहरू हुनुहुन्छ। कुनै समय थियो लोकगीत मात्रै बज्थ्यो होइन, लोकगीत मात्रै सुन्नुहुन्थ्यो। अलिकति पछिल्लो समयमा अब अलिकति पुस्ताहरूको हाम्रो जेनेरेसन चेन्ज हुँदाखेरि उनीहरू चाहिँ विश्व सङ्गीतसँग, विश्व बजारसँग, टेक्नोलोजीसँग, सोसियल मिडियासँग अभ्यस्त हुँदाखेरि उनीहरूलाई अरू कुराहरू पनि मन पर्न थाल्यो, अरू आयातित सङ्गीतहरू पनि उहाँहरूलाई चाहिँ राम्रो लाग्न थाल्यो। त्यो स्वाभाविक कुरा हो होइन। बिचमा अलिकति कता कता हाम्रो लोकगीतहरू अथवा लोकसङ्गीतहरू अझै सीमित भएको हो कि, अझै भेगे मात्रै भएको हो कि, अझै थोरै दर्शकले सुनेको हो कि हेरेको हो कि भन्ने जस्तो त्यो एक खालको थियो। तर अहिले आएर चाहिँ ओभरअलमा देशैभरि पूर्व पश्चिम होइन, उत्तर दक्षिण जताकतै पनि लोकगीतहरू सुन्ने गर्नुहुन्छ। लोकगीत मात्र होइन, जस्तो अरू सङ्गीतहरू पनि, जस्तो पहिला पहिला हाम्रोतिर के थियो भने लोकगीत बाहेक अरू बज्ने नै थिएन, हाम्रै गाउँको कुरा गर्ने हो भने होइन।
गाउँघरतिर अझै पनि त्यस्तो हुन्छ।
हो, अझै पनि लोकगीत बाहेक अरू बज्ने नै थिएन। अहिले गाउँघरतिर पनि अरू सङ्गीतहरू पनि बज्न थालेको छ, ऱ्याप पनि सुन्नुहुन्छ, आधुनिक पनि सुन्नुहुन्छ। त्यो समयले पनि बनाउने कुरा हो होइन। जस्तो अहिले फेरि लोक त्यस्तै कुरा गर्दाखेरि फेरि जहाँ चाहिँ अरू लोकपप मात्रै सुन्नुहुन्थ्यो, आधुनिक मात्रै सुन्नुहुन्थ्यो अथवा अरू सङ्गीतहरू सुन्नुहुन्थ्यो, त्यहाँ फेरि दोहोरी पनि बज्न थालेको छ। थो यो एउटा त्यो अडियन्स एक्सचेन्ज भएको छ, सबैले सबै खालको गीतहरू सुन्नुहुन्छ। मलाई त्यो कुरा सामान्य नै लाग्छ।
जे होस्, हाम्रो दर्शक साथीहरू पनि राम्रो कुरा चिन्नुहुन्छ नै होइन?
हजुर, राम्रो कुराहरूले मन परेको कुराहरू, जस्तो म पनि जस्तो राम्रो लाग्छ भने ए पप गीत नसुन्ने भन्ने होइन नि त, त्यसले भन्न खोजेको कुरा, त्यसको सङ्गीत, त्यसको मेलो गायकी राम्रो छ भने त पप गीत पनि सुनिन्छ, आधुनिक पनि सुनिन्छ, ऱ्याप पनि सुनिन्छ, गर्छौँ हामी पनि।
सुन्ने पनि गर्छौँ होइन?
सो मैले त्यसलाई त्यसरी छुट्याएर हेर्नुपर्छ भन्ने लाग्दैन। तर पेसागत हिसाबले जस्तो तपाईँको सामान बढी बिकिरहेको छ भने त खुसी लाग्छ नि होइन। अहिले जस्तो मैले जानेको भनेको त लोकगीत नै हो, लोकगीत बनाउन, लोकगीत गाउन नै हो, र मैले गाएको कुरा चाहिँ हो त नि।
प्यारो पनि लाग्छ।
अनि त्यो कुरा बढी मान्छेहरूले मन पराइदिँदाखेरि चाहिँ यस भन्ने लाग्छ। हजुर, हो,
गर्व नै गर्नुहुन्छ। पक्कै पनि हामी तपाईँसँग कुराकानी अगाडि निरन्तर बढाइ नै राख्नेछौँ। अहिलेको लागि अर्को गीत सुनौँ भन्नुभएको छ होइन, अर्को गीत राख्छौँ हाम्रो सम्पूर्ण दर्शक साथीहरूको लागि, त्यसपछि हामी फेरि पनि आउँछौँ, हेर्दै गर्नुहोस्। हजुर, आजको लागि दोस्रो तथा अन्तिम विश्रामपछि फेरि पनि धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम घर आँगनमा हिमालय टिभीबाट प्रत्यक्ष प्रसारित भइराखेका छौँ हामी र तपाईँको घर आँगनमा गुन्जिरहेका छौँ। पक्कै पनि साथ त दिइराख्नु भएको छ होला होइन? होइन, साथ दिइराख्नु भएको छ, आशा अनि भरोसा छ। र कार्यक्रम घर आँगनमा आज मेरो साथमा तपाईँहरूले नै मन पराउनु भएको तपाईँहरूको लोकप्रिय गायक प्रकाश सपुत हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु म। फेरि पनि स्वागत छ। कस्तो लागिरहेछ हाम्रो घर आँगनमा?
एकदमै रमाइलो लागिरहेको छ। अब यस्तो सबै कुराहरू मौलिक होइन, आफ्नै घरको पिँढीमा बसेर आफ्नै चेलीबेटीसँग कुरा गरे जस्तो महसुस भइरहेको छ। हजुर
धन्यवाद है। र अब गलबन्दीको कुराकानी त भइहाल्यो, राम्रो चिजको कुराकानी हामीले धेरै गरिहाल्यौँ, राम्रो चिजको धेरै चर्चा परिचर्चा गर्नु नै जरुरी छैन, तर पनि गरिहाल्यौँ होइन।
हजुर हजुर
अब लागौँ तपाईँको आगामी प्रोजेक्टको बारेमा, केमा व्यस्त हुनुहुन्छ? अब ब्याटल ल्याउने कुरा पनि छ होइन, र बोलोमाया टूको कुरा पनि लास्टमा छोड्नु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, बोलोमाया टूको बारेमा।
हजुर। बोलामाया 2 को विषयमा मैले अब ठ्याक्कै सोचिसकेको छैन होइन। जस्तो अघिल्लो अब बोलामाया निस्केपछि पनि धेरैजनाले बोलामाया 2 ल्याउनुपर्छ भनेर, किनभने त्यसले धेरै कुराहरू भन्न बाँकी छोडेको थियो। जस्तो अब गर्भवती श्रीमतीले के पाउँछ अथवा उसलाई समाजले कस्तो व्यवहार गर्छ, अब कथा कता जान्छ होला, के हुन्छ होला, कसको आशमा बाँच्छ होला भन्ने खालको धेरै प्रश्न चाहिँ बोलामायाले पनि छोडेको थियो होइन। त्यसपछि धेरैजनाले बोलामाया 2 ल्याउनु पऱ्यो ल्याउनु पऱ्यो भन्नुभएको थियो। अनि मलाई धेरै मेसेजहरू, फिडब्याकहरू पनि आउँथ्यो कि अब यस्तो गर्नु है, त्यो भाइहरूलाई विदेश नपठाउनु है भन्ने त्यो हुन्छ नि,
तपाईँलाई कमेन्टमा सजेसन त्यस्तो टाइपको।
फोन गरेर पनि या त मेसेज गरेर धेरैजनाले। अनि त्यो श्रीमतीलाई अब मिहिनेत गरेर आफै दुःख गरेर खाएको बनाउनु है, त्यो बिहे गरेको नबनाउनु है भन्ने मतलब हुन्छ नि, मान्छेहरूको शुभेच्छा, त्यो खालको फोनहरू मेसेजहरू आउँथ्यो। अनि मैले सोचिरहेको थिएँ कता लैजाउँ कथालाई, के गरौँ के गरौँ भनेको थियो। अनि अब त्यस्तो खालको देखायो भने कतिपय के हुन्छ भने आर्टिफिसियल हुन्छ, बनावटी हुन्छ। अनि मैले अचानक जब यो गलबन्दी बन्यो अनि त्यसलाई बोलामायाको कथासँग जोडेर पहिलाको कथा बनाएँ होइन। तपाईँले भने जस्तै अब बोलामाया 2 को बारेमा मैले सोचिसकेको छैन।
यो गलबन्दीलाई बोलमायासँगै जोड्नुपर्ने आवश्यक थियो त?
थिएन, त्यस्तो यसलाई छुट्टै तरिकाले प्रस्तुत गर्न पनि सकिन्थ्यो। त्यही भएर हामीले यसलाई चाहिँ जस्तो अहिले अब भर्खरै टेलिभिजनमा हेर्दा पनि तपाईँले अगाडिको स्टोरी त हेर्नु भएन, त्यो जब मादलको ताल उठ्छ त्यसपछिको मात्रै पार्ट यत्तिकै त्यति।
मान्छे यतिकै रमाउँछ।
खासमा अहिले मान्छेहरूलाई मन परेको विशेष गरेर त्यो बोलामायाको कथा यस्तो उस्तो भनेर भन्दा पनि जुन त्यो रोदीको संस्कार छ, रोदीको प्रस्तुति छ, त्यो नै मन परेको हो नि त विशेष त मान्छेहरूलाई त। सो त्यस्तो जरुरी थिएन, तर पनि अब धेरैजनाको त्यो प्रश्न थियो नि त, बोलामाया के आउँछ, छोरा जन्मियो कि छोरी जन्मियो भनेर, त्यसलाई अलिकति त्यो प्रश्नलाई मेटिदिउँ भनेर त्यहाँ चाहिँ जोडेको हो, तिर्सना मेटाइदिएको बोलामायाको।
खालि एक दुईवटा तिर्सना मात्र मेटाइदिएको, बिचमा घुसाइदिएको होइन?
हजुर हजुर, त्यही नै हो।
र पछिल्लो समय तपाईँले अञ्जलीजीसँग मात्रै काम गरिराख्नु भएको हो
त्यस्तो होइन, मैले धेरैजनासँग काम गरेको छु। जस्तो अब होइन, यो जस्तो जब चाहिँ जस्तो मैले त्यो रोती मात्रै गरेको भए सायद अब अञ्जलीजीको ठाउँमा अरू पनि सोच्न सकिन्थ्यो होला अथवा केही कुराहरू प्रभावित हुन्थ्यो होला।
भन्नाले तपाईँको आफ्नो काममा अहिले जस्तो
तर बोलामाया भन्ने बित्तिकै त अञ्जलीजी अनिवार्य नै हुनुभयो नि होइन। अनि पहिलाको अब जस्तो अञ्जलीजीको चाहिँ प्रस्तुतिमा शान्तिजीको आवाज छ भनेपछि त्यो टिम त त्यही चाहियो नि त होइन। त्यो कथाले पनि त्यही माग्यो कि, कथाले पनि त्यही माग्यो। अनि अर्को कुरा चाहिँ जस्तो अञ्जलीजीको त्यो साइनेस उहाँले कति गर्न सक्नुहुन्छ भन्ने कुरा त मलाई थाहा छ होइन। सो मैले उहाँ नै पर्फेक्ट हुन्छ भनेर उहाँ नै चयन गरेको।
कतिको मेहनत गर्नु परेको थियो त्यति बेला? फेरि पनि कुरा जोडिहालेँ होइन?
अब रातिमा चाहिँ अब रातभरि हेर्नु न कति गाह्रो हुन्छ मान्छेहरूलाई, क्यामेराको अगाडि आएर आफ्नो परिचय भन्न गाह्रो हुन्छ होइन। म त मेरो बाबा मम्मी परिवार मेरो गाउँलेहरू सबैप्रति कृतज्ञ छु।
सबैजना फ्यामिली हुनुहुन्छ त्यसमा होइन?
हजुर, उहाँहरूले चाहिँ त्यो साँच्चीकै रियलिस्टिक तरिकाले जुन आत्मविश्वासका साथ ढुक्कले आफ्नो डाइलगहरू आफ्नो पार्टहरू मजाले गर्नुभएको छ।
उहाँहरूको डायलग पनि एकदम फेमस भयो, ट्रोल पनि होइन, सबैजनालाई एकदम चिनाउनु भएको छ तपाईँले।
हजुर हजुर, एकदमै एकदमै सबैजना खुसी हुनुहुन्छ जस्तो लाग्छ। सम्पूर्ण काँटेखोला गाउँपालिका 3 धम्जामा मेरो गाउँ हो होइन। धेरैजनाले अब थाहा पाइ पनि सक्नु भएको छ कि त्यो मेरै गाउँमा सुटिङ भएको भनेर। सो सबैजना खुसी हुनुहुन्छ।
यो हल्का ग्यास्ट्रिक अनि यो ढिलो आयो कडा आयो सबै संवाद तपाईँकै हो?
कडा हजुर हजुर, सबै मैले सबै स्क्रिप्ट रेडी गरेर अनि उहाँहरूलाई पालै पालो बोल्न लगाएको त्यो चाहिँ।
अब लागौँ अरू फरक कुरातर्फ। फरक कुरा त के हो र होइन, तपाईँ पनि निकै हतारमा हुनुहुन्छ, अर्को ठाउँमा अब यस्तै भेटघाट कार्यक्रममा व्यस्त हुनुहुन्छ, अहिले निकै व्यस्त हुनुहुन्छ होइन?
हजुर
र ब्याटलको कुराकानीतर्फ लागौँ। ब्याटल चाहिँ के सोचिराख्नु भएको छ, तयारी भएको छ कि छैन, ल्याउने के छ सोच?
छैन, अब ब्याटलको बारेमा सोचेको छैन होइन। जस्तो अब त्यो अब यसको मतलब चाहिँ अब मैले ब्याटलै नगर्ने अथवा हुन्छ नि अब मौलिकता बढी हुँदो रहेछ भनेर त्यस्तो भन्ने पनि होइन। अब तपाईँलाई थाहै छ।
होइन, तपाईँलाई चिनिसक्नु भएको छ, यो मान्छेले यतिसम्म गर्न सक्दो रहेछ भनेर।
हजुर हजुर, अब म एउटा हो, मैले जस्तो पहिलो ब्याटल गरेँ अलिअलि त्यहाँबाट म अलिकति चिनिएँ होइन, केही मान्छेहरूले चित्त पनि दुखाएँ, बोलामाया गरेँ, त्यसपछि यो त मौलिकताको मौलिक गर्ने मान्छे हो भनेर राम्रो भन्नुभयो हो।
तपाईँलाई नराम्रो भन्ने मान्छेले पनि अहिले ओहो प्रकाश सपुत त यस्तो रहेछ भन्नुभएको छ कि।
फेरि ब्याटल 2 गरेँ, त्यसले गर्दा फेरि मान्छेले के गरेको होला भन्ने भयो। अन्त गलबन्दीसम्म आउँदाखेरि चाहिँ त्यो दुई थरी नै मान्छेहरू कन्भिन्स हुनुभयो क्या। मतलब बोलामाया मात्रै मन पराउने मान्छेहरूले पनि अनि ब्याटल मात्रै मन पराउने मान्छेहरूले पनि दुईजना चाहिँ अहिले सँगै हुनुहुन्छ क्या। मतलब हुन्छ नि दुईजनाले जे भए पनि यसले जे काम गर्दा पनि जे होस् मेहनत गरेर गर्छ, आफ्नो काममा यो इमान्दार छ, खटिन्छ होइन, यो दुःख गर्छ, यसमा यो अलिकति थोरै सृजनशीलता छ भन्ने खालको मान्छेहरूको विश्वास चाहिँ गलबन्दीसम्म आइपुग्दा भइसकेको छ।
राम्रो।
सो मैले चाहिँ अब त्यसरी ब्याटल लोकदोहोरी यस्तो उस्तो भन्दा पनि अब प्रस्तुतिकरणलाई अब नयाँ कथा के भन्ने, के विषयमा काम गर्ने भन्ने कुरामा चाहिँ मैले जोड दिन्छु जस्तो लाग्छ। हजुर,
भनेपछि लोकगीत अनि ब्याटल लगायत अरू गीतहरू सङ्गीतहरू कतिको मनपर्छ तपाईँलाई होइन? गाउने गर्नुहुन्छ कि हुँदैन?
गाउने त म गर्दिनँ सक्दिनँ होइन, म त्यस्तो अब आवाज पनि छैन मेरो होइन। तर तपाईँ पत्याउनु होला म भाषै नबुझ्ने गीतहरू पनि सुनिदिन्छु। त्यस्तो म संसारभरिका गीतहरू उपलब्ध भएसम्मका गीतहरू कतिपय विदेशबाट साथीहरूले रिकमेन्ड पनि गर्नुहुन्छ, यो खालको सङ्गीत सुन भन्नुहुन्छ, किनभने उहाँहरूलाई मेरो पेसा नै सङ्गीत भएपछि त त्यो अब जस्तो पुस्तक लेख्नेहरूले किन बढी पुस्तक पढ्नुहुन्छ होइन, चलचित्र बनाउनेहरूले किन चलचित्र बढी हेर्नुहुन्छ होइन, तपाईँहरूले पनि कुनै कार्यक्रमहरू बढी हेर्नुहुन्छ होला, कसरी त्यो प्रस्तुत गर्छ, मतलब त्यो कपी गर्ने भन्दा पनि कतिपय कुराहरू प्रभावित हुने हुन्छ नि त, सिक्ने कुराहरू हुन्छ, आफ्नो कसरी काम गरिरहेको छ संसार, कुन ट्रेन्डमा अगाडि बढिरहेको छ, कस्तो म्युजिकहरू मनपर्छ। सो मैले संसारभरिका गीतहरू सुन्छु। हजुर,
सुन्नुहुन्छ। र पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ होइन? र धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई, आज यहाँसम्म आइदिनु भयो, यति व्यस्त हुँदा हुँदै पनि हाम्रो घर आँगनसम्म पाल्नुभयो, धेरै धेरै हृदयदेखि नै एकदम आभार प्रकट गर्न चाहन्छौँ। र अन्तिममा जाँदा जाँदै हाम्रो दर्शक साथीहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
धेरै धेरै धन्यवाद, विशेष गरेर हजुरलाई र सम्पूर्ण हिमालय टेलिभिजन परिवारलाई, तपाईँहरूले यो मौलिकतालाई होइन, यो काठमाडौँको भिडभाडमा पनि यति राम्रो घर बनाएर होइन नेपाली गीत सङ्गीतलाई एचडी टेलिभिजन मार्फत प्रमोसन गरिरहनु भएको छ होइन, सपोर्ट गरिरहनु भएको छ। दर्शकहरू समक्ष हाम्रा गीत सङ्गीतहरू, हाम्रा विचारहरू, हाम्रो प्रयासहरूलाई प्रस्तुत गरिरहनु भएको छ। म सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, राम्रो कुराहरूलाई अवश्य माया गर्नुहुँदो रहेछ भन्ने कुरा भइ नै सकेको छ। हामीले माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, हेरिदिनुहोस् भन्नै नपर्ने रहेछ। तपाईँहरूले आफै खोजी खोजी भए पनि राम्रो कुरालाई मन पराउनु हुँदो रहेछ। सो सबैजनालाई धन्यवाद भन्न चाहन्छु। त्यही हो।
र तपाईँलाई पनि निकै जिम्मेवारी थपिएको छ होइन। अब प्रकाश सपुतले के गर्छ भनेर मान्छेलाई तपाईँबाट एकदम धेरै हुन्छ नि अपेक्षा गर्नुभएको छ गीत सङ्गीतको यो क्षेत्रमा होइन।
हजुर,
राम्रो गर्दै जानु होला, अझ यस्तै सफलता हासिल गर्दै जानु होला। हामी सम्पूर्णको लागि खुसीको कुरा हो यो। धेरै धेरै शुभकामना छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
हजुर, कार्यक्रम घर आँगनमा थियौँ हामी र छौँ र आजको लागि कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। निकै खुसी लाग्यो, पक्कै पनि तपाईँ पनि खुसी हुनुहुन्छ होला। र कार्यक्रम घर आँगनमा अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको लागि कार्यक्रमबाट म पार्वती पनि बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोस् हिमालय टिभी एचडी। हस् त, नमस्ते।